सो हेलो एभ्रिवान, नमस्ते हजुर सबैजनालाई फेरि पनि मेरो आजको नयाँ भिडियोमा एकदमै स्वागत गर्दछु है। र आज भने चाहिँ धेरै नै शीतल छ है। सो आज चाहिँ अलिकति पानी पर्ला जस्तो भइरहेको थियो सो बिहानदेखिको, तर केही कारणवश चाहिँ अब पानी पर्न सकेन आज। सो पानी परिदिएको भए धेरै नै राम्रो हुने थियो है आज चाहिँ। अन्त सो म तपाईँलाई एउटा प्लान्ट देखाउँछु ल। यो चाहिँ हो येल्लो कार्डिनल है, फिलोडेन्ड्रोन येल्लो कार्डिनल। अन्त यसको चाहिँ जुन चाहिँ यसले चाहिँ अहिले फुलेको छ है। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदम फुलिरहेको छ। अन्त यसमा चाहिँ अहिले मेल पोलिन पनि निस्किरहेको रहेछ है। सो यो पोलिन चाहिँ एकदमै अब कुनै प्लान्ट फिलोडेन्ड्रोन अरू कुनै फुलेकोमा चाहिँ अब हामीले चाहिँ जुन चाहिँ फिमेल स्टेज जुन चाहिँ प्लान्टमा हुन्छ त्यसमा चाहिँ हामीले यो लगायौँ भने चाहिँ यो चाहिँ अब क्रस हुन्छ है त्यो प्लान्टसँग चाहिँ। सो त्यो क्रस भयो भने चाहिँ, सक्सेस भयो भने चाहिँ सो त्यो प्लान्टबाट कुनै नयाँ प्लान्टहरू निस्किने चान्सेस हुन्छ है। अन्त यसमा चाहिँ मजाले लागेको छ क्या, जुन चाहिँ मेल पोलिन चाहिँ एकदमै मजाले लागेको छ। सो यो पोलिनलाई चाहिँ म यसलाई भचाएर राखिराख्छु है। सो यो चाहिँ अब कुनै प्लान्टमा हामीले हाल्न सक्छौँ है, क्रस गर्न सक्छौँ कुनै प्लान्टसँग। सो यसलाई चाहिँ म एकदम तोडेर राख्छु। सो यहाँभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ मेल पोलिन चाहिँ एकदम भरभर्कै छ यहाँभित्र चाहिँ क्या। सो यो चाहिँ मैले अघि दिउँसो देखेको है, र यसलाई चाहिँ अब मजाले तोडेर राखिसकेको छु। सो यहाँभित्र चाहिँ पुरा छ पोलिन, मजाले बसेको छ। अन्त आज भन्नुपर्दाखेरि चाहिँ म एउटा प्लान्ट कटिङ गरौँ भनेर सोचेको छु है। र त्यो प्लान्ट चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ठुलो साइजमा छ। सो गाइस तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ह्याप्पी साइजमा छ। यो चाहिँ हो ग्रिन कार्डिनल। तर यसलाई चाहिँ सो यो फिलोडेन्ड्रोन चाहिँ म आज कटिङ गर्नेवाला छु। यो चाहिँ हो ग्रिन कार्डिनल है। र यसको चाहिँ एकदमै ठुलो साइज भएको छ एकदमै। तपाईँले देख्न सक्नुहुन्छ यो नड है, एकदमै ठुलो छ। सो यसलाई चाहिँ म आज कट गर्नेवाला छु है। सो गाइज अब चाहिँ कटिङ गरौँ यो प्लान्टको है। र यो प्लान्टको हामीले फर्स्टमा हेर्नुपर्ने हुन्छ कहाँनिर चाहिँ अब कटिङ गर्ने भाग छ है। अनि प्लस यसको मेन चाहिँ हामीले याद गर्नुपर्ने यसको जरा पनि याद गर्नुपर्ने हुन्छ है। गाइस यसको चाहिँ अब थुप्रै छ भागहरू काट्ने ठाउँहरू है। र यसको चाहिँ मेन हामीले हेर्नुपर्ने चाहिँ यसको चाहिँ रुट हो है। र यहाँ पनि छ यसको एरियल रुट, यहाँ पनि छ, यहाँ पनि छ है, यहाँ पनि छ, यहाँ पनि छ। सो यो धेरै मात्रामा भएकोले गर्दाखेरि यसको चाहिँ बाँच्ने चान्सेस 100% स्योर छ है। सो हामीले चाहिँ यसलाई कट गर्नुपर्ने हुन्छ कहाँनिर भन्दाखेरि चाहिँ। सो हुनु चाहिँ यो प्लान्ट एकदमै दामी भएको छ, काट्नु पनि माया लाग्दो खालके भएको छ है। सो तपाईँले साइज देखिहाल्नुभयो अगाडिबाट, तरै पनि अब हामीले काट्नै पर्ने हुन्छ, किनभने चाहिँ अब हामीले काटेनौँ भने चाहिँ यो प्लान्टलाई हामीले धेरै फैलाउन सक्दैनौँ नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई कट गर्नु एकदम जरुरी छ। हामीले काट्यौँ भने मात्रै यसले चाहिँ बच्चा दिने गर्छ नि त हो। सो त्यो कारणले गर्दाखेरि सो हामी बाध्य हुन्छौँ यसलाई काट्नुमा है। सो यसलाई चाहिँ हामीले कहाँनिर काट्नुपर्छ भन्दाखेरि चाहिँ सो म यसलाई चाहिँ यहाँनिर नै कट गर्नेछु, यहाँनिर कट गर्नेछु है। अनि यसलाई कट गरेपछि यसबाट अझै एउटा नड निस्किन्छ। सो टप अलग्गै हुन्छ, यो बिचको भाग अलग्गै बस्छ है कटिङ गरेपछि। अनि यहाँ पनि हामीले थुप्रै कटिङ निकाल्न सक्छौँ यहाँबाट है। सो यसको चाहिँ अलिकति कम्प्याक्ट हुन्छ नडहरू है। सो यसको चाहिँ हामीले आँखा जोगाउन सक्दैनौँ, तर यसको चाहिँ अब हामीलाई केही प्रब्लम छैन। यसको चाहिँ अब बच्चा दिने ठाउँहरू चाहिँ थुप्रै छ क्या, हामीले जहाँ काट्दा पनि हुन्छ, कट गर्दा पनि हुन्छ क्या। सो यसको बच्चा दिने ठाउँ थुप्रै यहाँ नडै पछि हुन्छ, हरेक नडमा हुन्छ है। र प्लस यसको कम्प्याक्ट पनि हुन्छ नड, र त्यो कारणले गर्दाखेरि थुप्रै बच्चा दिने ठाउँहरू हुन्छ क्या। अरू प्लान्ट मोन्स्टेराहरू भयो अनि कतिवटा प्लान्टहरू भयो, तिनीहरूमा चाहिँ अलिकति स्पेसमा भाग हुन्छ क्या, लामो लामो नड हुन्छ। त्यो कारणले गर्दाखेरि त्यसबाट चाहिँ धेरै कम बच्चा दिने सम्भावना हुन्छ है। सो यसबाट चाहिँ अब थुप्रै बच्चा निस्किन्छ नि, त्यो त नडै पछि यसको त हरेक नड त्यहाँ गनौँ भने थुप्रै नडहरू छ क्या। सो त्यो कारणले गर्दाखेरि हामीले यसलाई यहाँनिर कट गर्नु सकिन्छ है। र गाइस यो चाहिँ अब सक्सेसफुली कटिङ भइसकेको छ। सो यसको यो टप कटिङ, अनि यसबाट अझै म एउटा नड निकाल्छु है। अन्त यो चाहिँ माथिको चाहिँ टप बस्नेछ, यो मुनिको चाहिँ बिचको भाग अलग्गै हुनेछ है। अब र गाइस अब चाहिँ यसको जरा लामो छैन, यसलाई चाहिँ हामीले मजाले यसरी घुमाएर हालिदिनुपर्छ। यो चाहिँ मेन मदर, यो चाहिँ जेठा माइला साइला। यति कान्छा चाहिँ हिरो छ एकदम, कान्छा चाहिँ एकदम हिरो भयो। ल हजुरहरू आजको भिडियो के कस्तो लाग्यो है, र आजको भिडियो हजुरहरूलाई मन परेमा एकदम लाइक कमेन्ट अनि सेयर गर्नु चाहिँ नभुलिनुहोस् होला। अनि तपाईँहरू जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एकदम सब्सक्राइब गरेर गइदिनुहोस् होला है, एकदम सपोर्ट देखाइदिनुहोस् होला। र आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरू सबैजना thank you for watching, bye bye.